पौराणिक सांस्कृतिक रूपमा कसरी देउसी भैलोको उत्पत्ति भयो भन्ने बारेमा चित्रण गरिएको छ र कथा सुरु हुन्छ। असुर राजा बलि लक्ष्मी नारायण भक्त, धर्मका एक आदर्श पालनकर्ता। त्रेतायुगमा उनले ब्रह्माको तपस्या गरी इन्द्रकै जति शक्ति र आयु पाएका थिए। तर शक्तिमान हुँदाहुँदै पनि उनले अरू असुरले झैँ स्वर्गको लोभ गरी आफ्ना प्रजालाई युद्धमा हुमेनन्। बरु सुशासनले भूगोललाई नै स्वर्गभन्दा उत्तम बनाउन सकिन्छ भन्ने विश्वासका साथ उनले यसरी राज गरे कि उनको राज्य सामु स्वर्ग पनि फिक्का लाग्न थाल्यो। उनको राज्य यति समृद्ध भयो कि अरू राज्यले समेत उनकै शासनको कामना गर्न थाले। गरिबी हटाउन उनले दानको सङ्कल्प नै गरेका थिए। दानकै माध्यमबाट उनी समस्त संसारकै मन जित्न सफल भए, तर पनि उनको आफ्नै मन भने अहङ्कारमा फस्न थाल्यो। उनलाई आफू जस्तै दानवीर अरू कोही छैन भन्ने घमण्ड चढ्न थाल्यो। देउतालाई पनि चुत्थ देख्न थाले। देउता पुज्नलाई आफ्नो अपमान मान्न लागे। स्वर्गका शासक हुन पनि आफू बाहेक अरू कोही लायकै छैन भन्ने ठाने र अन्त्यमा महिषासुर र हिरण्यकश्यप जस्ता असुरले झैँ राजा बलिले पनि स्वर्ग आक्रमण गरेर कब्जा गरी छाडे। स्वर्ग जिते पश्चात त्रिलोकमा आफ्नो अधिपत्य सुनिश्चित गर्न उनी अश्वमेध यज्ञ गरिरहेका थिए। यज्ञ सकिन लाग्दा एक सुन्दर ब्राह्मण भिक्षु उनको आँगनमा आइपुग्यो र भिक्षाको याचना गर्न थाल्यो। गुरु शुक्राचार्यले यज्ञ नसकी कतै नजानु भने पनि बलिले आफू जस्तो दानवीरले कुनै पनि भिक्षुलाई कुराउने अशोभनीय हुने भन्दै ब्राह्मण अघि पुगे र इच्छाएको जेसुकै दान माग्न आदेश दिए। तर भिक्षुले मात्र 3 पाइला जमिनको दान मागे र यो सुनेर राजा बलिको हाँसो छुट्यो। आफू विश्व विजेता सम्झँदै ब्राह्मणलाई कुनै पनि बहुमूल्य दान माग्न सुझाव दिए। ब्राह्मण भिक्षुले भने आफूलाई 3 पाइला जमिन नै प्राप्त हुने बताए। दान दिने भए सङ्कल्प गर्न भने। राजा बलिले दान दिन्छु भनी सङ्कल्प गर्न साथ ब्राह्मण भिक्षुको शरीर एकाएक विराट रूपको भयो र उसका दुई पाइलाले नै ब्रह्माण्डलाई नापिदिए। तेस्रो पाइला नाप्ने अब कुनै ठाउँ छैन, रहेन र राजा बलिको बल्ल आँखा खुल्यो। ब्राह्मण भिक्षु अरू कोही नभएर स्वयं भगवान विष्णु थिए, जो आफ्नो भक्त बलिको घमण्ड तोड्न र उनले पूर्ण सत्मार्गमा ल्याउन अवतरित भएका थिए। तेस्रो पाइला राख्ने ठाउँ कतै नभएको देखेपछि राजा बलि नतमस्तक भए र आफ्नो शिर थाप्दै शिरमै पाइला राख्न आग्रह गरे र उनको समर्पण देखेर भगवान विष्णु प्रसन्न भई पाउ उचाली उनको शिरमा राखी उनलाई पतालको सुतल राज्य नरेश बनाएर राखे र त्यसै बेला भगवान विष्णुले बलिको धरतीको प्रेम बुझी उनलाई वर्षको 5 दिन धरतीमा आएर शासन गर्न अनुमति दिएका थिए। त्यस उपरान्त तिहारको 5 दिन बलि राजा धरतीमा आउँदा सबै ठाउँ आफै पुग्न नसक्ने भएकोले विभिन्न टोलीहरू घर घरमा जाने र बलिको आगमनको खबर सुनाउँदै उत्सव मनाउने प्रचलनको साथै देउसी भैलोको सुरुवात भयो। त्यसको मान्यता र कला सुरुवात भयो। धन्यवाद।